आउनुस्, अब हामी शिक्षिकाहरूलाई सोधौँ के रहेछ उहाँहरूको माग। यो आन्दोलनको माग चाहिँ के हो त म्याम?
तपाईँलाई किन चाहियो? तपाईँ आफ्नो काम गर्नुहोस् न।
म्यामले मलाई चिन्नु भएन जस्तो छ। म यो देशको नम्बर 1 पत्रकार।
म के गर्नु त? तपाईँ पत्रकार भए नै जोकर भए नै मलाई के को मतलब?
तपाईँले कुरै बुझ्नु भएन म्याम, म पत्रकार हो के, यो सब काम हो मेरो।
ए, यही हो तपाईँको काम? आन्दोलन गरिरहेको शिक्षिकालाई लाइन हान्ने काम हो तपाईँको?
मैं कब हो गया ये?
यो के भन्दै हुनुहुन्छ म्याम? मैले कतिखेर लाइन हाने तपाईँलाई?
अनि लाइन नहानेको भए किन बेला बेला आँखा झिम्काउनु भएको त?
ए, यो त मेरो ह्याबिट हो नि म्याम।
त्यसो भए तपाईँको ह्याबिट सुधार्नुहोस्, कुन दिन चप्पलको छाप बस्ला गालामा।
दर्शकवृन्द, देखिहाल्नुभयो तपाईँहरूले, हाम्रो शिक्षिकाहरू पनि आक्रोशमा हुनुहुन्छ। अब हामी अर्को शिक्षिकासँग कुरा गरौँ। म्याम, उहाँले त केही बताउनु भएन, तपाईँ बताउन सक्नुहुन्छ मागको बारेमा?
हाम्रो माग धेरै छ अमलाज्यू, तर तपाईँलाई भनेर के फाइदा? तपाईँले पुरा गरिदिनुहुन्छ हाम्रो माग?
म तपाईँहरूको माग पुरा गर्न त सक्दिनँ, तर यो जुन छ नि तपाईँहरूको आवाज, यसलाई सरकारको कानसम्म चाहिँ पुर्याउन सक्छु म। ओ पत्रकार बाबु, राम्रोसँग पत्रकारिता गर हौ तिमी, नत्र बुझिहालौ म के गर्छु। त के होस् रे, हाम्रो आवाज अलरेडी सरकारले सुनिसकेको छ, तिम्रो जरुरी छैन हामीलाई, बुझिहाल। तपाईँको यो जुन छ नि यो एटिट्युड, यसले तपाईँलाई एक दिन रोडमा ल्याउँछ, बुझ्नु भएको छ रे बकलोल? हामी अलरेडी रोडमा आइसकेका छु, यो भन्दा कति रोडमा ल्याउँछस् रे?
साले तू। Congratulations, congratulations, great, successful person.